संसार सुन्दर छ, संसार उपयोगी छ। अब प्रश्न उठ्छ कि संसारको उपयोगिता के छ त? संसारमा हामी अल्झिरहेका छौँ, संसारमा हामी अल्झिन्छौँ, संसारको हामी भोग गर्छौँ। के संसारमा अल्झिनु र संसारको भोग गर्नु नै संसारको उपयोगिता हो त? म जहिले पनि ध्यानको, योगको र समाधिको कुरा गरिरहेको हुन्छु। हो, यो ध्यानबाट, योगबाट र समाधिबाट संसारको उपयोगिता थाहा हुन्छ। म यहाँ स्पष्ट पार्न चाहन्छु कि संसारमा अल्झिने र संसारलाई भोग गर्ने मान्छेलाई संसारको वास्तविक उपयोगिता थाहा नै हुँदैन, कहिले पनि थाहा हुँदैन। अब संसारको उपयोगिता कसरी थाहा हुन्छ त? त्यो थाहा हुन्छ ध्यानबाट, योगबाट, समाधिबाट। मौनमा बसेर संसारको उपयोगिता थाहा हुन्छ, बोलेर कहिले पनि संसारको उपयोगिता थाहा हुँदैन। हामी संसारलाई नै सोधौँ कि संसार के चाहन्छ त? संसार हाम्रो साक्षी हो। हामीले जन्मेको पनि, हामी यहाँ हुर्केको पनि, हामी यहाँ जे गरिरहेछौँ संसारलाई त्यो अवगत छ। हाम्रो जन्मदेखि मृत्युसम्मको साक्षी संसार हो। संसार वास्तवमा के चाहन्छ हाम्रो लागि त? अनि तपाईँ थाहा पाउनुहुन्छ कि संसार चाहन्छ कि तपाईँ संसारको उपयोग गरेर संसारबाट पार हुनुहोस्। संसारमा अल्झिराख्नु, संसारको भोग विलासमा मात्रै अल्झिराख्नु संसार चाहँदैन। संसार त तपाईँको मुक्ति चाहन्छ र त्यसमै संसार खुसी हुन्छ। संसार चाहन्छ तपाईँ संसारको उपयोग गर्नुहोस् र संसारको पार हुनुहोस्, किनभने तपाईँको लक्ष्य, तपाईँको डेस्टिनेसन संसार होइन, संसारको पार छ। संसारमा अल्झिनुमा दुःख छ, संसारको भोगमा सुख मात्र छैन, दुःख पनि छ। यहाँ त भोग सकिँदैन, भोगिसकिहाल्छ, यो संसारले हेरिरहेको छ। संसारको तपाईप्रति करुणा छ, दया भाव छ। संसार यही चाहन्छ कि तपाईँ यही भोगेर, यही अल्झेर नसकिनुहोस्। संसार त तपाईलाई आफ्नो पार लान खोज्छ, आफ्नो पार। यति करुणावान यो संसार छ, यति दयावान यो संसार छ। तपाईको प्रत्येक व्यथा, दुःख संसारलाई थाहा छ। संसार कहिले पनि चाहँदैन कि तपाईँ यहाँ यहीँ अल्झिराख्नु, तपाईँ यहीँको भोग विलासमा आफ्नो जीवन नष्ट गर्नु, यो संसार कहिले पनि चाहँदैन। र यसको बोध हुन्छ ध्यानबाट, ज्ञानबाट, योगबाट, समाधिबाट र मौनबाट। म जहिले पनि संसारलाई डुङ्गासँग तुलना गर्ने गरेको छु। डुङ्गा के चाहन्छ त? डुङ्गा चाहन्छ तपाईँ चाहिँ डुङ्गामा चढ्नुहोस्, नदी पार हुनुहोस् र ओर्लिनुहोस्, त्यसपछि ओर्लिनुहोस्। डुङ्गाको सही उपयोग भइसक्यो, अब तपाईँ ओर्लिएर आफ्नो गन्तव्यमा लाग्नुहोस्। डुङ्गा कहिले चाहँदैन कि सधैँ चाहिँ यो मानिस चाहिँ ममै बसिराखोस्, म भित्र नै सानो घर बनाइहालोस्।
र नदीको एक छेउबाट अर्को ठाउँमा जाओस्, फेरि फर्केर पहिलाकै छेउमा आओस्, फेरि अर्को छेउमा जाओस्, फेरि पहिलाकै छेउमा आओस्। यो राजा शन्तनुको जस्तो तपाईको जीवन होस् भन्ने डुङ्गा कहिले पनि चाहँदैन। र राजा शन्तनुको के हविगत हो यो सबैसँग सर्वविदितै छ। जो डुङ्गामा अल्झियो उसको के हविगत भयो यो सबैलाई सर्वविदितै छ। त्यसकारण डुङ्गा चाहन्छ तपाई डुङ्गाको सही सही उपयोग गर्नुस् र पार भइहाल्नुस्, पार। यसमै डुङ्गाको आनन्द छ। तपाईको पार हुनुमा संसार आनन्दित हुन्छ। धन्यवाद। नमस्कार। सर्वमंगलम।